ए गीत गाइदेऊ न। किन ए
यसो गर्नुभयो भने धेरै।
यो चाहिँ यसरी नगर्यो भनेदेखि कपाल झर्दैन भन्ने चाहिँ सुन्नमा आएको थियो।
मुर्गन भाइ।
अनि त्यसले गर्दाखेरि म यो प्रायः गरिरहन्छु।
ए कपाल झर्दैन?
त्यही भएर।
ल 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 ल।
आउँदो रहेछ घुमाउनु पनि।
रोको कि हाँस्यो?
प्रिय आदर मान दर्शक महानुभावहरू, उहाँले चाहिँ आफ्नो च्यानल मोन्टाज बनाउन लागि हाम्रो टुरिस्ट सेटको भिडियो खिच्नु भएको छ। कसैले पनि लाइक नगर्नु होला,
उहाँको यो भिडियो चाहिँ कसैले लाइक पनि नगरिदिनु होला, फलो पनि नगर्नु होला, अलिकति हेर्ने बित्तिकै स्किप गरिदिनु होला।
कमेन्ट पनि नगर्नु होला।
उहाँको कामै यो खालि सुटिङको बेलामा अल्झाउने, डिस्टर्ब गर्ने। यो भिडियो चाहिँ तपाईँहरूले नहेरिदिनु होला।
हेलो गाइस, हाई। हामी चाहिँ आज टुरी सुटिङमा जाँदैछौँ। म त्यसै गरी मेरो दिदी हुनुहुन्छ, अस्मिता दिदी चाहिँ हुनुहुन्छ। अहिले चाहिँ हामी यहाँ माछा पोखरीको जाममा हल्का छौँ। सो पुरा भिडियो हेर्न नबिर्सनु होला, टुहुरी सिरियल हेर्न चाहिँ नबिर्सनु होला। प्रत्येक बिहिबार बेलुका
टुहुरी यस्तो राम्रो छ, हेरेर माया गरिदिनु होला।
बेलुका 7 बजे आउँछ।
टिकटक पनि हेरिदिनु होला उहाँको।
अझै भिडियो हेर्नलाई पछि पछि हेर्दै जानुहोस् ल सबै फुल। हेलो गाइस, अहिले चाहिँ हामी फेरि टुरीको स्पोटमा आइसक्यौँ। आउने बित्तिकै कफी खाँदैछौँ। यहाँ सरहरू,
नमस्ते गाइस, नमस्ते।
यो हाम्रो यहाँ सर हुनुहुन्छ, कफी खाँदै हुनुहुन्छ पुरै हो। र सँगसँगै अर्थमा भन्दा नि मेन आज कति एक महिनापछि हाम्रो भाउजू, प्यारी भाउजूको अनुहार देख्न पाइयो। आज घाम लाग्ला जस्तो छैन, जस एकदम खुसी लाग्यो। जाडोमा भाउजू आउनुभएको छ, घाम लागेन, गाह्रो। यसै गरी हाम्रो यहाँ बिनिसा होइन, सन्ध्या सिस्टर हुनुहुन्छ, बिनिसा भनौँ अहिलेलाई। सो हाम्रो यहाँ ह्यान्डसम भाइ यहाँभित्र हाँसिरहनु भएको छ।
नमस्कार, म अलि ह्यान्डसम चाहिँ छैन, त्यही पनि अब अलि अँध्यारोमा परेर यस्तो अनुहार आएको।
त्यही त, तै पनि यहाँ हाम्रो सिस्टर हुनुहुन्छ, बिचरा बिहान कफी खाँदै हुनुहुन्छ।
नमस्कार। डुलो पनि छ।
औ दुरोट पनि खाँदैछौँ हामी गाइस, बिहान तातोमा कफी अनि दुरोट दामी हुँदो रहेछ कि। सो अब अरू अहिले पछि फेरि देखाउने छु हजुरहरूको माझमा, स्किप नगरिकन हेरिरहनुहोस् होला भिडियो र लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सनु है। Thank you so much. अरू भाइ चाहिँ बिचरा बिहान बिहान अर्का घर भत्काएर सरसफाइ गर्दै हुनुहुन्छ।
यस्तो
मुसाले बिचरा कस्तो दुःख गरेर यत्रो घर सर बनाएको थियो।
ए हेर्नु न दाइ यार, यहाँ कस्तो बनाएको है।
सोरुम सबै पुरा बनाएको छ नि भाइ।
ऊ यहाँ पनि सोरुम खोलिरहेको छ, उताको त्यो चाहिँ अब सोरुम खोलाएको छ, त्यहाँ पक्कै पनि त्यो तिन पिपले निक्लिने सोरुम त है।
ए यहाँनिर देखिएन।
दाइ यस्तै छ होइन। अब
बहिनी चाहिँ पुरा हाँसिरहनु भएको छ उहाँ बसेर।
नि त हाम्रोमा त अब कति दिनसम्म खायो नि, पुरै भित्रै सुन्ने छ क्या, फोक्सो सोक्सो सबै। अनि त्यो ब्लड दिइरहेको छ अहिले त।
को छ त हस्पिटलमा?
अहिले एकछिन चाहिँ 2-3 घन्टाको लागि अघि बिहान 1 बजी त गएको हामी, नानीहरू आएछ अमिसाले।
अनि त्यसपछि को बस्छ
अब पालो गर्छन्। स्मृति त डराइहाल्छ, बस्नै सक्दिनँ, मान्छे छ भने मात्रै बस्छु।
आमा? अनि तनाव छ त अनि।
भाइ बस्छ, बाबु।
ए छिटो छिटो गर, तिम्रो ड्याङ्के ड्याङ दिउँसो यसो फुर्सद हुँदा हुँदैन, झ्यापझुप हानेर तिम्रो सिद्धार पठाउँ तिमीलाई बेलुका 7-8 बजे तिम्रो सिद्धार पठाउनु पर्छ। हो, गएर आज विनोद राई उसलाई राखिदिन्छु रातिसम्म।
डाक्टर लागेको कि घरमा लाँदै उपचार गरेको भएन क्या, त्यही गरी हस्पिटल राखे जस्तो नहुने।
त्यही पनि हुन्छ ल, हुन्छ ल। आज त राउन्ड रहेछ।
लक्ष्मीलाई भनेर सिलाएको थिएँ।
ल लप्सिनलाई भने किन यसमा लाउनु त फेरि?
खै
लप्सिनमा के लाउँछौ त अनि?
सर नमस्ते।
नमस्ते नमस्ते सबैलाई नमस्ते।
नमस्ते सिस्टर, नमस्ते सबैलाई, नमस्ते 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 सर, नमस्ते।
काकी लिएर जस्तै रहेछ नि।
ल पूजा गर नि त, पूजा गर छिटो, सुरु गरिहाल।
यो पूजा गरौँ
सन्ध्या।
म त सन्ध्या दुब्लाइछ जस्तो लाग्छ यार, पेट सेट हेर्दाखेरि। हेर त सागर, एकचोटि उचालो त सागर, थाहा हुन्छ नि तिमीलाई। अस्ति उचालो लाग्यो भने
अस्ति उचालेर अहिले कुन भयो?
ए स्लिम भएको जस्तो लाग्छ यार मलाई त।
होइन, तर यतिको पनि ठिक छ क्या। अझ त्यसलाई पनि ट्यापो पाऱ्यो भने त तिम्रो घाँटी छोटो देखिन्छ। मेरो त्यस्तै यस्तो खालको लाग्यो भने मेरो पनि घाँटी छोटो देखिन्छ कि के अरे मोटो मान्छेलाई। त्यही भएर त्यहाँ नलगाउने यत्तिकै राम्रो देखाएको छ।
ल ल अस्मिता, त्यसो भए तिमी जति छिटो रेडी भयो, तिम्रो चाहिँ बिरामी भएको हिसाबले तिमीलाई प्रायोरिटी दिन्छ है।
हेलो हजुर, नमस्ते। हामी चाहिँ टोरीको सुटिङमा रेडी हुँदैछौँ। सबैलाई welcome. यता हाम्रो अस्मिता दिदी हुनुहुन्छ। हाई दी।
नमस्ते, हाई।
खासमा मेरो बहिनी हो, मेरो सौता। यता हाम्रो दिदी नै हुनुहुन्छ।
नमस्ते।
हामी टोरीको सुटिङमा आज चाहिँ
मलाई चाहिँ चिन्दिनँ भन न, को हो भन।
उहाँ चाहिँ चिन्दिनँ मैले।
को हो?
खै को हो आज हाम्रो टोरी सुटिङमा चाहिँ सबै छौँ।
चिन्दिनँ।
आज चाहिँ विनोद सर हुनुहुन्छ, मेरो सासू हुनुहुन्छ, मेरो नन्द हुनुहुन्छ, मेरो सौता हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ, मेरो छोरी छ, सबै हुनुहुन्छ मसँग।
रबर छ
सो आजको सुटिङ चाहिँ खतरा हुनेवाला छ। सबैले हेरेर मेरो
हेलो नमस्ते।
नमस्ते।
कस्तो रमाइलो भइरहेको छ। आज के को सुटिङ हुनुहुन्छ हजुर? ए टोरीको। ल ल बधाई। ओहो नमस्ते नमस्ते, welcome. खाने बेला टुप्लुक्क आइपुग्नु भयो हाम्रो यहाँ विवेक सर। ओ सर नमस्कार, welcome. Sister नमस्ते। भेज हो यहाँ हामी खाना खाँदैछौँ। अब यो मलाई हो बाल उल्टी जमिस्टिक सुल्टी जमिस्टिक हाने। खाना खाएर रेस्टमा बसियो अहिले हामी चाहिँ।
खाना खाएर एकछिन हामीलाई खाना खाइसकेपछि शिव सरले तिमीहरू एकछिन रेस्ट गर भनेर जहिल्यै 20 मिनट छुट्याइदिनुहुन्छ। 20 मिनट हामीलाई कसलाई कल गर्न मन लाग्छ, कुरा गर्नु छ, घरमा के के गफ गर्नु छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड कुरा गर्नु छ भने गर्नुहोस् भनेर एकछिन बिन्दास खाइसकेपछि 25 मिनट हामीलाई रेस्ट टाइम। ओके,
कति राम्रो रहेछ। ल है गाइज हो, सबैजना आउनु सुटिङ खेल्नलाई।
त्यहाँ हो खाएको नदेखाउनु है।
अब मिता जतिको फास्ट गर्दैन, नभए बुढाले राम्रो खिच्दै खिच्नु त।
ल गाइस, हामी चाहिँ अहिले टोरीको सुटिङमा छौँ। तपाईँले बिहानदेखि सुनिसक्नु भयो होला, 10 चोटि सुन्नुभयो होला, यो 11 चोटि होला। हजुरहरू माइन्ड नगर्नुहोस्। हाम्रो विनोद दादा पनि आउनुभएको छ, यसपालि चाहिँ अलिक लङ टाइम पछि आउनुभएको हो। र सँगसँगै उहाँ हुनुहुन्छ दिनेश शाह। अघि तपाईँले अघि नै भिडियो क्लिपमा देख्नुभएको होला, अहिले पनि फेरि हेर्नुहोस्। यहाँ दाइको नेपालमा प्रेसर हाई छ या के के प्रब्लम छ, उहाँ दाइले यसो यसो गर्नुभयो भने धेरै।
यो चाहिँ यसरी नगऱ्यो भनेदेखि कपाल झर्दैन भन्ने चाहिँ सुन्नमा आएको थियो।
मुर्गन भाइ।
अनि त्यसले गर्दाखेरि म यो प्रायः गरिरहन्छु।
सुरु भइसक्यो अब।
ए कपाल झर्दैन?
सब सुरु भइसक्यो अब।
मेरो कपाल पनि बाक्लो हुँदै हुँदै गएको।
ए त्यही भएर मनुष्य त्यस्तो थिएन। ल जाउँ।
धेरै गरेर भने दारी पनि झर्दैन नि फेरि।
यता सबिन पनि तातिसक्यो है।
लास्टमा गएर ज्यानभरि नि भुत्लै नझरेर।
बादल प्रायः यस्तो गर्छ नि सर, त्यही भएर रहेछ।
लास्ट सुटिङमा
दाजु के अरे होइन, बादल यस्तो गर्छ नि त, त्यही भएर उसको भुत्ला धेरै भए कि बादल सधैँ यस्तो गर्छ नि।
क्यामेराम्यानहरू मिताउने यसो यसो।
ल जाऊँ जाऊँ। हजुर।
लुकेर के गर्दै हो?
जीवन जलपान बनाउँदै।
जीवन जलपान बनाउनु परेन।
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू है।
नमस्ते, म बिरामी छु।
उहाँ बिरामी हुनुहुन्छ।
के भयो? क्या हुआ?
जीवन जलपान।
धेरै भात खाएर हो? के गरेर हो?
हिजो भाउजूलाई सर्यो, भाउजूलाई भाइरल ज्वरो रहेछ नि, मलाई सर्यो।
ओ नो, मलाई त सारिदिने हो नि।
सारिदिन्छु।
नक्कली।
सबैलाई सारिदिन्छु म।
हाई टाइम।
ए फोटो खिच्यो अरे, ए फोटो खिचिहाल्यो अरे।
सुन सौता, एउटा कुरा बुझिराख, यो घरमा अब तिमीहरूलाई कुनै पनि ठाउँ
मिनरल वाटर।
मिनरल वाटर र भन्दै खान्छौ क्वार्टर। हाई मामु, कस्तो भइरहेछ सुटिङ?
एकदम रमाइलो भइरहेछ।
राम्रो भइरहेछ है।
अझै सबैजना भेट भयो, खुसी भइरहेछ।
मामुजी सन्चै हुन्छ? म त नचिनेको के झ्याप्प भित्र आउँदा। फाइनली मेरो सासु आउनुभयो। हाई बेटा। उहाँ चाहिँ हाम्रो मेकअप म्यान दिदी हो है। मैले चाहिँ को चिन्दिनँ चिन्दिनँ भनेको जिस्काएर हो। यता मेरो सासूलाई मेरो बा मभन्दा बैसकी देखिनु परेर भ्याइ नभ्याइ छ। साडी मिलाइको मिलायो।
देखिनु परेन त। म मेकअप गर्छु, अब मेकअप गर्नुपर्छ। यहाँ बुहारीभन्दा राम्रो देखिन्छ।
यता अर्की म्याडम हुनुहुन्छ, गेम खेलेको खेली हो। हेलो,
अझै डार्क थियो यार बहिनीको त्यो आँखाहरू अझै डार्क थियो।
सुरु भयो है, म पछि कल गर्छु ल। अनि फेरि अर्को सोमबार त सुटिङ हुन्छ होइन फेरि?
ल्याउ क्यामेरा।
रोलिङ।
एक्सन। हो ल टेक क्यामेरा।
उता हेर्छ स्माइल, अब मेरो दिन बल्यो, टुरी मर्छ, यो रोको रहेछ होइन, बहुत खुसी। क्यामेरा जिन्दगी दिन आयो।
मेरो दिन आएको।
अलिक कम गर्दै।
रोको कि हाँस्यो? ल टेक क्यामेरा।
के के भयो झोला सोला सब।
हाम्रो यो चाहिँ टुरी सिरियलको खाजा अनि कि चना चटपट। दाइले हाम्रो दादालाई फेरि थोर तिरेर पुग्दैन, थोर तिर्नु मन पराउनुहुन्न, बिचरा थोर लिनुभएको छ। दादा अलिक कम पर्छ कि के हो त्यो थोरै?
यो ल्याइदिएको चाहिँ धेरै हो होइन, खानु नखानु त्यो मेरो कुरा हो। म खानु नि सक्छु सबै होइन, नखानु नि सक्छु। यदि खानु सकेन भने तपाईँ भइहाल्नुहुन्छ फेरि।
ए मसँग चाहिँ ए म पनि नभए प्याक गरेर छँदैछ। ल चना चटपट खाउँ अब हामी खाजा। हाम्रो सर पनि खाँदै हुनुहुन्छ।
मलाई थोरै भयो हुन्छ कि एउटा कटोरामा।
ओहो हाम्रो जुनेली पनि खानु ल हेर ल जाको ल ल ल के अरे उजेली मायाले भने नि। ल सबैजना खाऊँ चना चटपट, मान्छे हुन्छ झटपट। यताभित्र चाहिँ हाम्रो बनाउँदै हुनुहुन्छ, यहाँनिर भान्सामा आज हुनुहुन्छ हाम्रो सिस्टरहरू हुनुहुन्छ। ल सिस्टरलाई भान्सा, ओ my God चट, ओ यस बल्ल अनि चटपट बनाउनु भएको हाम्रो सिस्टरले हो। ए पुगा अझ
कचौरामा देऊ, कचौरामा थोरै। मलाई कचौरामा यति।
ओ मा यो थोरै हुँदैन यो मलाई थोरै हुन्छ कि जस्तो लाग्यो। Thank you sister, thank you. यो दुईजना हजुरलाई छ त? ए ल भुन्टी दुईचोटि थपिसक्यो। एक भाग खाएर बाहिर गएर खाएर फेरि अर्को भाग लिएर आउनु भएछ हाम्रो यहाँ। त्यस्तो छैन। यहाँ चाहिँ भाग लिएर बस्नुभएको छ आमा दुई दाजुभाइ नै।
सानो होइन, यो त कति दिनलाई पुग्छ अब, तैपनि उहाँहरूले चाहिँ अब एकै दिन सिद्ध हुन्छ।
छाप्रोमा घर छ, छाप्रोमा बसाइ छ, मलाई के को डर छ। य टुहुरीको सुटिङ सेटमा रमाइलो छ।
ए हो र, यस्ता भिलेन हुन्छ हेर्नु त।
यस्तो भिलेन।
एकपल्ट दिदीको डायलग दिनु झुक्यो कि नै?
अस्मिता हो अस्मिता।
होइन, हात भएन।
ए अस्मिता हो अस्मिता, कभी किसी से झुकेगी नहीं साली।
यस्तो हात भएको मान्छे झुक्दैन फेरि। पुष्पराज झुक्छ होइन, अस्मिता झुक्नुहुन्छ।
ए, यस्तो हातमा झुक्दैन है?
यस्तो हात भएको मान्छे झुक्दैन नि त।
अन्त दारी भएको नि?
दारी भएको मान्छे खासै झुक्दैन।
प्रिय आदर मान दर्शक महानुभावहरू, उहाँले चाहिँ आफ्नो च्यानल मोन्टाज बनाउन लागि हाम्रो टुरिस्ट सेटको भिडियो खिच्नु भएको छ। कसैले पनि लाइक नगर्नु होला,
उहाँको यो भिडियो चाहिँ कसैले लाइक पनि नगरिदिनु होला, फलो पनि नगर्नु होला, अलिकति हेर्ने बित्तिकै स्किप गरिदिनु होला।
कमेन्ट पनि नगर्नु होला,
उहाँको कामै यो खालि सुटिङको बेलामा अल्झाउने, डिस्टर्ब गर्ने। यो भिडियो चाहिँ तपाईँहरूले नहेरिदिनु होला,
हुन्छ
सक्नुहुन्छ भने भिडियोमा रिपोर्ट हानिदिनु होला।
तर यो
च्यानल उडाइदिनु होला तपाईँहरूले।
जबसम्म यो
सागरको च्यानल आउँदा सुन न, त्यो
डायलग आउँछ तबसम्म चाहिँ हेर्नु होला। यो डायलग चाहिँ म लास्टमा राख्छु।
सक्नुहुन्छ भने उहाँलाई चाहिँ बहिष्कारै गर्नु होला।
मलाई हुन्छ।
रिपोर्ट हानिदिनु होला। यो कुरो कसैलाई नभन्नु नि फेरि।
ए हो, ल thank you.
दाइ भाउजूहरू यहाँ छन्।
त्यही हो।
मिलन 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 आयो, आउँछ यो आएन, अनि त्यसपछि मिलन आयो, फेरि यता आयो, माइला खै र खै दाइ त जडीबुटी खोज्नु जानु भएको छ, जडीबुटी खोज्नु जानु भएको छ। मिलन गयो अनि जडीबुटी खोज्नु जानु भएको छ।
कसैले खिच्दिँदैन
बिचरा हाम्रो भाउजूले कसैले खिच्दैन।
साँच्चै हो कि मेकअप आर्टिस्टहरूलाई प्रायः कसैले पनि खिच्दैन नि, न फोटो खिच्छन् न भिडियो खिच्छन्।
ल हेर फेरि टुरीको सुटिङमा कफी दादा, फेरि कफी।
कफी होइन, चिया हो।
ब्ल्याक टी होइन दादा, कफी हो।
यो त कफी हो।
दर्शक महानुभाव,
कफी नै हो हजुर, खाएर हेर्छु।
यो चिया हो।
ब्ल्याक टी नै हो। ल
देखा हो क्या, देखा हो।
कफी हो नि त।
हामीले बारम्बार भन्दै आएको छौँ दाइ होइन, उहाँको च्यानलमा यो भिडियो कसैले लाइक नगर्नु होला, कसैले कमेन्ट नगर्नु होला।
पक्कै पनि के जति सक्नुहुन्छ च्यानललाई रिपोर्ट गरिदिनु होला पक्कै पनि होइन। यसलाई चाहिँ सेयर सुर नगर्नु होला, लाइक नगर्नु होला, कमेन्ट नगर्नु होला भन्न चाहन्छु है।
दिदी उता जानु त, अलि उता जानु।
तपाईँलाई थाहा छैन होला होइन, मोहनी लागेको छ मलाई चाहिँ। हजुरको दिदीले मलाई मोहनी लगाउनु भएको छ, त्यो चाहिँ कसरी गर्ने कि म त्यो कन्फ्युज भएको दादा।
मेरो बहिनी त
बिहे भयो भने अब फेरि लाग्यो
कहाँ त्यस्तो बहिनी
अनि त्यो मोहनी लगाएको मान्छेले कसरी
ज्वाइँले मार्दैन नि?
ज्वाइँ त अर्को ज्वाइँ नयाँ ज्वाइँ जाने कुरा ठिक
कहाँ मेरो कहाँ त
यहाँको कुरा गरेर कहाँ पुग्यो बिनिसा।
हटाउ सबैले।
यता यहाँ
आमालाई नमस्ते गरौँ।
त्यो कसरी गर्ने?
अब मान्नु केटीको घर यहाँ छ होइन, केटा आयो होइन, केटाले इन्ट्री होइन। अब यहाँ फर्स्टमा यस्तै हाल्नु, यो सुरुमा केही नगर्ने, सुरुमा चाहिँ हात मात्रै निकाल्ने यसो।
विनोद सर पनि भाइरल हुनुभयो।
अनि अनुहार गर्दै आउने यहाँबाट, अनि माथि आइयो, यो माथि आयो, यो यो गर्ने। अनि यो यहाँ भित्तामा हात यहाँ
भित्तामा, भित्ता नभए
यसो गरेर, भित्ता छैन भने टाउको।
मोहनी लगाएर आएको कि
आमा म सुटिङमा कति रुवाउँछ, रुवाएको रुवाई रुवाएको रुवाई, कसैलाई मेरो माया लाग्दैन, कसैलाई माया छैन मेरो। यही एउटी सासूलाई अलिअलि मेरो माया भनेको
बुहारीलाई देखायो होइन,
अनि त मेरो आँखा टिपेर
म ठिक पार्छु। तर पछि लास्टमा बुहारीलाई
हेर्नु चुरा फुटेर काटो अँ त्यहाँ टेकमा।
अनि
टाटो। कसले हो यो? कस्तो दामी चिज। छुराले काटेको सिनमा फेरि धेरै देखिन्न, यस्तो गहिरो काट्छ नि छुराले।
एक्सन।
मम्मा।
ल ल।
बुबु खाने।
ल बिनोद सर, बिनोद सर।
गाइस बुबु खाने।
अस्मिता।
बिनोद दाइ आउनु त।
तिमी पनि आउने हो। तिमी चाहिँ अझ बिनोद सर चाहिँ अलि अगाडि जाने, तिम्रो चाहिँ अझ अनि अस्मिता पनि जाने।
कमेन्ट पनि गर्नु।
वास्तै नगरिकन क्या ल।
यो आँखा चाहिँ हाम्रो क्यामराम्यानको आँखा।
ल पैसा जाउँ त उता।
कान कोट्याउने सानो भएन, अलिक ठुलो लिएको भए हुन्छ नि, धेरै सानो भयो त कान कोट्याउने। यहाँ हेर न, कान कोट्याउने धेरै सानो भयो, कान ठुलो लिएको। यो लिने कान कोट्याउन यो।
अरू क्यामेरा आयो।
डान्स राम्रो गर्दो रहेछ।
के गर्छु भने
नाच अरे, नाच गीत गाएर नाच।
केटी बोकेर जान्छ, गरम गरम लड्ने ओर्ने सब सुहाउँछ केटो।
ए गीत गाइदेऊ न। किन ए दिनको स ल ल।
माया तिमीलाई सम्झिन्छु दिनको दिन।
ऊ त्यहाँ गरेको हो क्या तिमीले फेरि? ल तिमी नाच। ल चोप। होइन, ऊ दादाले खेलिदिनुहुन्छ। गाएर के अलि बेसकिन गाएर गाएर।
डायलग होइन, नाच।
हरेक क्यामेरामा, क्यामेरामा।
क्यामेरा हेरेर।
मारिदिन्छु तँलाई मैले।
यता यता।
बिनोद दाइलाई। हाने हाने। हाने हाने ल।
आइसक्यो त्यही त क्यामेरा। अलिअलि बाहिर गेलपछि हाल्ने हो र? हालौँ बाहिर भाउजू ल्याउनु न।
हेलो एभ्री वान, यो चाहिँ टुरीको सुटिङ सेटमा हो। हामी चाहिँ अहिले चाहिँ।
शब्द बोलिदिनुहोस्।
नमस्ते।
कतै भिडबाट आमाले मोरम आमा भन्छ।
हेट लाठी, के मरेर समस्याको समाधान हुन्छ?
ल है गाइस, हामी चाहिँ यहाँ टुरी सुटिङ सेटमा ब्रेक टाइममा रमाइलो थोरै।
यो चाहिँ भाइरल हुन्छ, अरू त्यो।
ए हो। ल यता दिदी हुनुहुन्छ है।
के भयो?
ओहो नि त।
के भयो?
सबले हेर्छन् मलाई टुरी सुटिङमा।
ल।
सबैले हेला गर्छ।
धेरै पछि दिने के अरे हाम्रो विनोद दाइ र एलना दिदी भेट भएको छ है साथीहरू। धेरै पछि है भेट होइन त?
धेरै पछि भेट भयो।
धेरै पछि भेट भएको छ सबैजनाको। आम्मामामा।
यो नि त लाइन।
ल है, ल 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 ल।
मार ढालेको क्या आउँदो रहेछ घुमाउनु पनि।
ए ए।
के भयो बेटी? यता खिच्न भाइ।
यता आएर बनाउनु न। आमा नाइस।
के गीत गाएको शिव सर? शिव सर हजुरलाई आउँछ नि त।
ल है ल।
तिमीले त यहाँ खाइदियो भनेर भने उसले।
नमस्ते, हजुरहरूलाई कस्तो लाग्यो त भिडियो? यो चाहिँ टुहुरी सिरियलको सुटिङ रिपोर्ट हो। हामीले पनि छोटो मिठो मात्र बनाउँछौँ, किन पुरा बनाउनु पाउँदैन, पुरा त एपिसोड हेर्नुपर्छ होइन। त्यसै गरी अहिले हजुरहरूलाई भिडियो कस्तो लाग्यो होला प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र सँगसँगै लाइक कमेन्ट सेयर त अवश्य पनि हजुरले गर्नुहुन्छ भन्ने मैले ठुलो अपेक्षा गरेको छु। साथसाथमा सागर गिरी 303 अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सनु होला, किनकि मैले हालेको भिडियो हजुरको माझमा सबैभन्दा पहिला ढक्क पुगोस्, तपाईँले हेर्न पनि सजिलो सहज होस् भन्दै हाम्रो मेरो प्यार भाइ मनोज गोर्खालीको साथमा हामी केही नयाँ भिडियो ल्याउनेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। Thank you so much पुरा भिडियो हेरिदिनु भएकोमा। And miss you, bye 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 bye.